माइतबाट एउटा भैँसी र पाडी दिनुभएको थियो। अनि हजुर, त्यो पनि ल्याएर पालेँ अरे।
माइतीबाट? ए ए
अनि एउटा अस्ति पाडी नै मात्र 60,000 बेचेँ मैले।
पाडी 60,000मा?
हजुर हजुर, भैँसी 85,000 बेचेँ।
हजुर। ए यिनीहरू चाहिँ माउ बनाउन पाल्नुभयो कि?
माउ बनाउन राख्दा धेरै टाइम लाग्छ, धेरै झमेला पनि हुन्छ।
हजुर
अब ब्याउने बनाएर बेच्नु, कहिले बेच्नु, अब बलियो बनायो अनि अलिक मासुको दाममा बेच्यो, अलिक दाम सार्छ, पाडाहरू पालो भनेर।
हजुर, मासुतिरै पठाइदियो। बाख्रा चाहिँ किन अलि झमेला भएर छोड्नुभयो, अलि राम्रो भएन
बाख्राबाट हुन्छ, बजार भाउ पाइएन। यो भनेको मासुको दाममा राम्रो, यो जतिखेर पनि बिक्छ यो पाडा भैँसी चाहिँ।
जाने भयो। हजुर, म सधैँ भन्ने गर्छु, स्वावलम्बी बनौँ र नेपाली माटोलाई माया गरौँ। नमस्ते, म माझा घरे। आज म बुद्ध शान्ति गाउँपालिकामा छु। एकजना महिलाले एक्लैले गर्नुभएको कृषि क्रान्ति, उहाँले के के गर्नुभएको छ त, कस्तो कस्तो काम गर्नुभएको छ भनेर आज यो सिमसिमे मौसममा म आज यहाँ बुद्ध शान्ति आएको छु। आउनुहोस् है त, ढिला नगरिकन उहाँकै मुखबाट सम्पूर्ण कुरा सुनौँ र उहाँले गर्नुभएको काम हेरौँ। घरमा को हुनुहुन्छ होला? नमस्ते, हजुरको पुरा परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ पूजा रिजाल, बुद्ध शान्ति 1 झापा।
बुद्ध शान्ति 1 झापा।
हजुर
हामीले सुनेको चाहिँ तपाईँ यहाँको अग्रणी कृषक हुनुहुन्छ भन्ने पनि सुन्यौँ, हो? कृषि पेसा गर्नुभएको छ अरे?
हजुर, अलिअलि बाख्रा पालेछन्, अलिअलि 5-6वटा जति यसो पाडा पाडीहरू पालेको छ।
ए, बाख्रा पाडापाडी पाल्नु भएको छ।
हजुर,
ए, कहिलेबाट सुरु गर्नुभएको?
यो गर्न त नानी सानै हुँदादेखि नै अलिअलि पाल्ने गरेको थियो। त्यस पछाडि फर्म पनि खोलियो बाख्राको, त्यस पछाडि गाई पनि पालियो, भैँसी पनि पालियो।
हजुर, गाई पनि पाल्नुभयो?
हजुर, भैँसी गाई पनि पालियो। त्यसपछि त्यो बेचेर पाडा पाल्दा यसो हुन्छ कि गर्दा हुन्छ कि भनेर पाडा चाहिँ लिएर आएको छ अहिले 5-6वटा।
हजुर, अहिले पाडा पाल्दै हुनुहुन्छ।
हजुर, नानी 3 वर्षको थियो।
कति वर्ष अगाडिदेखि थाल्नुभयो? ए, नानी 3 वर्षको हुँदादेखि चाहिँ तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्थ्यो, हुनुभयो?
हजुर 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 हजुर, यो चाहिँ बाख्रा फार्म, पहिले त्यो टन्नै थियो बाख्रा,
हजुर। ए, कति जति पाल्नु भएको थियो पहिले चाहिँ?
पहिले 60-70 पालेको, अहिले चाहिँ 8-9वटा खान अस्ति बेचियो, अलिकति बेचियो।
हजुर, अहिले चाहिँ? ए, अलिअलि बेच्नुभयो, अहिले 8-9वटा मात्रै पाल्नु भएको छ।
हजुर,
हामी तपाईँको पहिले राँगा नै हेरौँ, राँगा पाडा। ए, कति भयो यसलाई ल्याउनु भएको?
यो ल्याएको त 2.5 महिना मात्र हुँदैछ।
2.5 महिना भयो।
हजुर,
कति लगाउनु भयो दाम यिनीहरूलाई? कतिको महँगो रहेछ? तपाईँले कहाँ किन्नुभयो?
मैले बजारबाटै ल्याएको यो चाहिँ।
हजुर
बजारमा अब लेखाइ पर्छ, अनि 1000-1500 भाडै पर्छ, अनि 2000 त लेखाइ नै लिन्छ।
हजुर। ए ए
यो मैले 50मा ल्याएको हो, 2-2.5 महिना भयो।
50मा यो दुइटा, यो राँगा कि पाडा?
हजुर, यो
पाडी राँगाहरू हो।
राँगा हो। हजुर
ए, 2-2.5 महिना।
हजुर,
अब यो कति महिना पाल्दा चाहिँ यसले अलि भाका ल्याउला?
अब दसैँतिर बेच्ने भनेको यसलाई चाहिँ।
दसैँमा कतिमा बिक्छ होला?
हजुर, यो कम्तीमै बेच्दा पनि अब अहिले बेच्दा चाहिँ 65देखि 70, त्यतिखेर बेच्दा चाहिँ 80सम्म चाहिँ आउँछ कि भनेर आश गरेको छ।
हजुर। ए, 80सम्म चाहिँ आउँछ कि भन्ने आश।
हजुर,
ए, यो चाहिँ दुईवटा।
भाउ अनुसार हुन्छ।
हजुर, यो बजार भाउ त्यो बेला कस्तो हुने हो भन्ने कुरा पनि हो होइन?
हजुर, कस्तो हुन्छ बजार भाउ अनुसार हुन्छ। अब मासुको दाममा जाने यो चाहिँ, त्यही भएर पनि अब हामीले यसो दुःख गरेर अलिअलि हुन्छ कि भनेर गरेको।
हजुर, होइन गर्नु पऱ्यो नि होइन, केही न केही पेसा त।
हजुर
यता दुईवटा भयो होइन, अरू कता पाल्नु भएको छ?
हजुर, उहाँ छन् नि।
ए, अरू उता छन्, हामी जाउँ।
हजुर
अनि यो तपाईँले राँगाहरू पाल्दै हुनुहुन्छ, राँगा पाडा होइन, अनि बाख्राहरू मिलाएर पाल्नु हुँदैछ नि, कतिको चाहिँ झमेला छ यो पाल्न चाहिँ?
हजुर, झमेला त अब घाँस काट्नुपर्छ, गोबर सोर्नुपर्छ, झमेला त झमेला हुन्छ, सुख त काहीँ हुँदैन।
हजुर, होइन मैले भन्न खोजेको नि।
र पनि दुःख गर्दा केही गर्दा हुन्छ, जे होस् गर्दा चाहिँ हुन्छ क्या, केही हुन्छ कि भनेर गरेको यो चाहिँ।
ए ए, यो चाहिँ पाडीहरू चाहिँ कुन कुन हो?
पाडी यो दुइटा हो, यो पाडी, यो पनि पाडी हो।
हजुर। ए, यिनीहरू चाहिँ माउ बनाउन पाल्नुभयो कि?
माउ बनाउन राख्दा धेरै टाइम लाग्छ, धेरै झमेला पनि हुन्छ।
हजुर
अब ब्याउने बनाएर बेच्नु, कहिले बेच्नु, अब बलियो बनायो अनि अलिक मासुको दाममा बेच्यो, अलिक दाम सार्छ, बेच्यो।
हजुर, मासुतिरै पठाइदियो। हजुर। ए, यिनीहरूले अलि जस्तो कति
अब मेरो चाहिँ खेती पनि छैन त, दुईवटा खुट्टी मात्र खेती हो, छैन दुईवटा खुट्टी मात्र खेती चाहिँ।
ए खेती धेरै छैन? हजुर। ए हजुर।
यसलाई यस्तै पाडा पाडी ल्याउँछु, बाख्रा पाल्छु, यसबाटै नानी पनि यसबाटै पढाएको छु,
ए घर व्यवहार यसरी नै चल्दैछ?
यसैले चलिरहेछ। अब यही बाख्रा बस्तु पालेरै घरमा खर्च पर्च लुगा फाटो लगाउनदेखि सबै थोक मेरो यहीँबाट हो।
हजुर, यहीँबाटै चलेको छ नि।
हजुर
ए भनेपछि तपाईँ पाडापाडी पनि पहिलेदेखि नै पाल्नुहुन्थ्यो, पाल्नु चाहिँ
हजुर। माइतबाट एउटा भैँसी र पाडी दिनुभएको थियो, अनि हजुर त्यो पनि ल्याएर पालेँ अरे।
माइतीबाट? ए ए
अनि एउटा अस्ति पाडी नै मात्र 60,000 बेचेँ मैले।
पाडी 60,000मा?
हजुर हजुर।
हजुर। ए
भैँसी 85,000 बेचेँ, 85 85मा। अनि त्यस पछाडि गाई ल्याएको थिएँ, गाईबाट चाहिँ अलिक भएन, अलिक मलाई फापेन, राम्रो भएन।
हजुर।
त्यस पछाडि यी पाडा ल्याएको।
भनेपछि तपाईँलाई यो पाडापाडी भैँसीहरू नै थाहा पनि भयो।
हजुर।
यो गोठ पनि मजाले बनाउनु भएको रहेछ बनाउनु चाहिँ।
गोठ यो पहिले बाख्राको खोर थियो, अनि तोडेर अनि
ए यहाँ पनि बाख्रा नै थियो?
हजुर यहाँ पनि बाख्रा, यो बाख्राको खोर यो चाहिँ होक्से सरकारी मार्फत बनाएको थियो, हामीले फर्म दर्ता गरेको थियो एकखेप बाख्राको।
हजुर।
त्योबाट चाहिँ अनि योजना सकिएपछि मैले यही तोडेर यसलाई बनाएको, यसमै
ए ए बाख्रा चाहिँ किन अलि झमेला भएर छोड्नुभयो, अलि राम्रो भएन
पाडाहरू पालौँ भनेर। बाख्राबाट हुन्छ, बजार भाउ पाइएन, यो भनेको मासुको दाममा राम्रो, यो जतिखेर पनि बिक्छ यो पाडा भैँसी चाहिँ।
जाने भयो? हजुर।
यो भैँसीको चाहिँ मासु अब जहीँ खपत हुन्छ नि त। यो बाख्रा खसी चाहिँ अब अलिकति महँगो पनि भएर होला मासु, खसीको त 1000 छ।
हजुर हजुर।
यो पाडा पाडीको चाहिँ अब धेर नहुँदा पनि होला, यो चाहिँ बिक्छ, बलियो चाहिँ हुनु पऱ्यो, बलियो चाहिँ हुनु पऱ्यो, बिक्छ बिक्न चाहिँ।
यो चाहिँ मजाले बिक्छ? हजुर। ए ए अनि जस्तो अब यसमा नि तपाईँको पाडा पालनको अनुभव निकै वर्षको रहेछ होइन?
हजुर।
अब यो जस्तो गाई पालन र पाडा पालनमा कुन चाहिँ अलि उपयुक्त लाग्यो तपाईँलाई?
मलाई चाहिँ यो पाडा पालन नै सजिलो पनि। अब गाई हुँदा हेर्नु है, दुहुनु पऱ्यो, टाइममा खाना दिएन भने दुध कम्ती दिन्छ, अलिक गाह्रो भयो।
पाडा पालन नै सजिलो। हजुर।
बिरामी भइयो भने त्यो लैनोलाई त स्याहार चाकर चाहिन्छ, कम्ती दुध दिन्छ नि त, गाह्रो भयो नि त।
हजुर।
यो भनेको त थारोलाई चाहिँ यसलाई पराल दिए पनि भयो, धानको भुस दिए पनि भयो।
जे दिए पनि भयो, अघाउनु चाहिँ पर्यो।
यो थला अब अहिले मैले सोरेको छुइनँ, एकछिन पछि त सोर्ने हो थला पनि।
हजुर।
यो जे दिए पनि अगाउँछ, अगायो भने भयो क्या यसलाई सजिलो।
अब यो भैँसी पाडा त अलि फोहोरमै बस्ने जात पनि हो होइन?
हजुर। गाईलाई भनेको त नुहाइदिनु पर्यो, सनक्क पार्नु पऱ्यो नि त। अब यसलाई त आल बसाउने हो, पैनीमा लगाएर एकछिन नुहाइदियो, नुहाइदियो, पाइपले पानी छिटिदियो,
यसलाई त चल्दैछ। हजुर। यो तपाईँको पाडा पालनको अनुभवमा नि यसलाई ओहो तर्सिन्छ क्या हो, रोग व्याधि लाग्ने चाहिँ कतिको हुँदो रहेछ, कतिको रोग आयो यिनीहरू?
सजिलो छ यो चाहिँ। रोग व्याधि भन्दा पनि मैले पालिकन चाहिँ त्यस्तो अहिलेसम्म रोग आएको त्यस्तो रोग गाईलाई जस्तो चाहिँ हुँदैन यो भैँसीहरूलाई।
गाई जस्तो चाहिँ हुँदैन नि, भैँसी अलि दह्रो?
हजुर। भैँसी दह्रो पनि हुन्छ, भैँसीलाई फेरि यस्तो हिलो पनि सहन्छ, जे सहन्छ।
हजुर।
गाईलाई चाहिँ हिलो भयो भने सहँदैन, बिरामी भइहाल्छ।
हजुर।
यो पाडा भनेको चाहिँ हिलोमा बस्ने जात भएर पनि होला, यो भैँसी पाडालाई त्यति साह्रो केही रोगहरू त्यस्तो थाहा छैन मलाई अहिलेसम्म चाहिँ।
त्यस्तो थाहा छैन नि। यिनीहरूलाई विशेष खाना चाहिँ के के दिनुहुन्छ तपाईँले?
म त बारीमा घाँस छ, त्यही काट्यो, कुटी काट्यो दियो, धानको भुस दियो, दिउँसो पानी दियो, बिहान चाहिँ धानको भुसहरू दिन्छु।
हजुर। ए ए बिहान चाहिँ धानको भुसहरू?
हजुर, मोलेर दिन्छु। अनि हल्का दाना, अलिकति चोकर अनि धानको भुस मोलेर उकुल्टो बनाइदिन्छु।
ए के के मिसाउनुहुन्छ त्यसमा? हजुर।
दिउँसो त त्यही डुँडमा सङ्लो पानी दिने हो।
ए यो ढुँडमा सङ्लो पानी।
हजुर।
ए ए
अनि घाँस लाउने यता कुटी त्यहाँ दिने हो।
हजुर। कति लगानी भयो यो छवटालाई अहिले तपाईँको?
लगानी भएको छन् सबै एकैचोटि ल्याएको, हप्ता दिनको अघि पछिमा ल्याएको यो मैले जम्मा।
एकैचोटि ल्याउनु भएको? ए ए ए जे होस् तपाईँ अब एकजना महिला भएर पनि एकदम जाँगर चाहिँ चलाउनु हुँदो रहेछ।
हजुर, जाँगर नचलाए त कहाँ हुन्छ र, जाँगर त चलाउनै पर्छ, केही गर्नै पर्छ। बाहिर विदेश गयो भने पनि दुःखै गर्नुपर्छ, बस्न पाइँदैन।
हजुर।
नेपालमा भयो भने त आफ्नो काम अब वस्तु पाएर एकछिन बस्छु आराम गर्छु भन्न पाइयो नि त।
तपाईँलाई मैले तपाईँको ठ्याक्कै उमेर सोध्न मिल्छ, कति वर्ष हुनुभयो भनेर?
मिल्छ।
कति हुनुभयो?
30 लाग्यो नि, 30 लाग्यो।
हजुर, 30 लाग्नुभयो।
हजुर
जे होस् अब 30 वर्षको उमेरमा अब यसरी चाहिँ आफै स्वावलम्बी भएर आफै काम गरेर खाइरहनु भएको छ।
हजुर।
तपाईँको माइती चाहिँ कहाँ भन्नुभयो?
मेरो माइती चाहिँ दुर्गापुर।
दुर्गापुर।
हजुर,
ए ए अहिले कर्मथलो यो?
कर्मथलो यो।
ए अनि जस्तो अब यो यतातिर पाडा छन् होइन, यहाँ चाडा भए, ऊ त्यो परतिर दुईवटा छन्, अनि बाख्राहरू है, यो सबै आफै गर्नुहुन्छ?
हजुर हजुर हजुर। आफै नानी र म छौँ दुईजना।
हजुर हजुर
नानीले यसो हल्का सघाउँछ अनि मैले हो गर्ने।
हजुर।
तपाईँ गर्नुहुन्छ।
हजुर
कहिलेकाहीँ यसो लाग्दैन अब तपाईँ जस्तै दिदीबहिनीहरू पनि अब वैदेशिक रोजगारमा गइराख्नु भएको हुन्छ, अब राम्रा राम्रा भिडियो बनाएर हाल्नुहुन्छ, निकै सुख पाएका जस्ता भिडियो बनाएर हाल्नुहुन्छ होइन, कहिलेकाहीँ यसो विदेशतिर पो लाग्थ्यौँ कि जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
हजुर हजुर। विदेशतिर पहिले म एकखेप नानी सानै हुँदा जान चाहिँ खोजेको हो, तर विदेश गएर पनि दुःख पाइयो भने फेरि के भन्दै फर्केर आउने भन्ने कुरो भयो।
हजुर। कोसँग बिलाउन गाउने?
गाउने कसलाई भन्ने, बरु यसो बाख्रा बस्तु पाल भने त आफ्नो दुःख आफैसँग छ, आफैले यसो गरेको अलिकति गर भने त केही हुन्छ कि त भनेर विदेश जाँदा पनि उही दुःखै गर्नुपर्छ, सुख त कहाँ हुन्छ र।
हजुर। हजुर, हुँदैन। हजुर।
अनि बस्तु बाख्रा पाल्यो भने पनि हुन्छ। अब सबैले गरेको ठाउँमा आफूले गर्दा पनि होला नि त केही भनेर गरेको मैले चाहिँ भइरहेछ।
तपाईँले ठ्याक्कै भन्नु ल, तपाईँको बाख्रा पालन, पहिले बाख्रा पालन होइन, बाख्रा अनि गाई, त्यस पछाडि यो राँगा भैँसी पाडा भनौँ न, तपाईँले ठ्याक्कै अङ्कमा भन्नु ल, तपाईँले सुरुमा कति लगानी गर्नुभयो व्यापारमा, सबभन्दा सुरुमा कति हजारको खेलो हो यो?
हजुर हजुर हजुर। सुरुमा मेरो यो त सुरु बाख्रा पालनबाट सुरु भएको मेरो 20-25बाट सुरु भएको, धेर त होइन।
हजुर।
मेरो माइतबाट पनि दिनुभएको थियो मलाई बाख्रा पहिले, अनि त्यसले पनि बोका पाठी बोका पाठी पाउँथ्यो, दुई दुईवटा पाउँथ्यो।
20-25 हजारबाटै खेलो सुरु भयो। हजुर।
अनि दुई दुई चारवटा मैले माउ ल्याएँ, त्यहाँदेखि त्यसकै बच्चा फैलिँदै फैलिँदै गएर आएको यो चाहिँ।
हजुर।
अनि फर्म भएको थियो, 60-70वटा बाख्रा थियो मसँग।
फर्मै भयो त्यस पछाडि। हजुर।
यो यहाँको खोरमा पनि पल्लो खोरमा पनि दुईवटा खोरमा थियो बाख्रा चाहिँ।
हजुर।
फैलिँदै गएर अनि मैले बाख्रा माउहरू बोका खसीहरू बेचेँ।
हजुर।
एक दुई खेप त पहिले त्यतिखेर भाउ भएकोलाई 1-1.5 लाखमा पनि बेचेँ। अनि 70, 80, 90सम्म बेचेको मैले बेच्न चाहिँ, भाउ नहुँदा पनि।
सङ्ख्या कति बनाउनु भएको थियो बाख्राको?
बाख्राको 20वटा माउ थियो, माउ मात्र।
हजुर।
अनि खसीहरू पनि 8-9वटा खसी, अनि पाठा पाठीहरू बोकाहरू पालेको थियो।
ए हजुर।
अनि
त्यसरी मजाले चाहिँ गर्नुभएको थियो तपाईँले।
हजुर
यो अर्को एउटा कुरा भनिदिनु ल, जस्तो अब तपाईँको जमिन चाहिँ थोरै रहेछ होइन, यो मलहरू प्रशस्त छ नि, यो बिक्री हुन्छ यहाँ?
हजुर। यो बिक्री हुन्छ नहुँदा यही घाँसमा, यो घाँसमा लाउने हो।
ए यो घाँसमा लाउने, अनि घाँस त यो सबै मलले हौसिन्छ होला नि
यो आली घाँस यो 5-7 खेपसम्म काट्न हुन्छ यो घाँस।
एक वर्षमा?
हजुर। अनि यो घाँसमै लगाउने, यही मलले घाँस हुन्छ, त्यहीले बस्तु पाल्ने हो।
ए ए ए हजुर। तपाईँको बाख्रा हेरौँ ल हामी।
हुन्छ।
बाख्रा चाहिँ उन्नत जातको पाल्नुभयो कि लोकलै पाल्नुभयो?
पहिले चाहिँ बोयरको पालेको थियो, अहिले चाहिँ जमुना पारी छ बिउ बोका चाहिँ।
हजुर। ए जमुना पारी छ।
हजुर। अनि बोयर क्रसहरू पनि छन्,
हजुर। हामी आउन मिल्छ?
मिल्छ। यी अहिले कम्ती छैन, अस्ति बेचेँ।
ए ए ए अहिले चाहिँ यति मात्रै हो नि?
हजुर, अहिले यति नै हुन्।
ए माउ त गतिलो गतिलो रहेछ नि त नि।
यो बिउ बोका चाहिँ यहाँ छ है, यो बिउ बोका यो जमुना पारी, यो जमुना पारी यो माउ हो।
ए यो चाहिँ बिउ बोका जखु रहेछ नि यो पनि। कहाँदेखि ल्याउनु भयो यसलाई?
यो मैले यहाँ तलबाट चोकदेखि अलिक परबाट ल्याएको थिएँ, सानोमा ल्याएको थिएँ।
कति परेको थियो यसलाई?
यो पहिले ल्याउँदा मैले दुईवटा ल्याएको थिएँ, 15-16 हजारमा ल्याएको पहिले, अहिले 30-35 पर्छ यसलाई।
हजुर हजुर। ए यो माउहरू चाहिँ सबै जमुना
अब यो माउ हो, यो बोयरको क्रस हो, यसकै बच्चा हो यो बोका।
हजुर। हजुर
यो पनि बोयर क्रसै हो, यसको बच्चा यो, यसको पाठी अस्ति बेचेको, यसको पाठी पनि बेचेको, दुईवटा पाठी थियो, तिनवटा तिनवटा ब्याएको थियो, यसले पनि तिनवटै ब्याएको थियो।
हजुर। ए हजुर हजुर। ए हजुर
यी दुईवटा चाहिँ बोका हुन् यही माउको।
हजुर। जे होस् यो
पहिले यो खोरभरि बाख्रा थिए, यो पर काठ थन्क्याएको ठाउँमा पनि सबै बाख्रा थियो।
ए यो खोरमा भरि, ए ए यो खोरमा अघि हामीले त्यो राँगाहरू देखाएको पल्लो खोरमा होइन, पहिला बाख्रा नै थियो सबै।
पालेको खोर त्यहाँ पनि बाख्रा नै थियो, जम्मै बाख्रा थियो।
तपाईँलाई चाहिँ यो जस्तो अब कृषिमै लागौँ भन्ने चाहिँ कसरी लाग्यो?
कृषिमै लागौँ भन्न चाहिँ अब माइतबाट पनि, माइत पनि भैँसीहरू टन्नै 5-7मा भैँसी पाल्नुभएको पहिले, अहिले पनि बाख्रा 20-25मा बाख्रा पाल्नुभएको छ बुवाहरूले पनि।
हजुर। ए हजुर
अब बुवाहरूले पनि गरेको त्यही हुँदो रहेछ, बुवाहरूले पनि त्यही गर्नुभएको छ, आफूले पनि त्यही गरौँ, फोकट्टा के बस्नु, फोकट्टा बस्दा पनि केही हुँदैन, आउने बाटो हुँदैन,
हजुर। दिमागमा अनेक थरी कुरा मात्रै खेल्ने होइन?
खेल्ने हुन्छ। गाउँ डुलो भने पनि फोकट्टा डुलायो भने चाहिँ काम हुँदैन, बरु यही बाख्रा बस्तु पाल्यो भने त यसो घाँस काट्ने मेलो, यसो भुलिने मेलो पनि हुन्छ, यसो आम्दानी पनि भ्याइरहेको छु।
हजुर। भ्याउनुहुन्छ एक्लै? ए सहयोगी कोही राख्नु भएको छैन?
सहयोगी कोही छैन, नानी र म मात्र हो। नानीले सानोतिनो काम नानीले सघाउँछ, अनि अब अरू गर्ने भनेको घाँस काट्ने हो भने, यो खोले पानिदिने, फला सोर्ने हो भने सब मेरै हो सबै।
सबै आफै भ्याउनुहुन्छ? हजुर। सबै तपाईँकै।
हजुर।
ए यो के के घाँस दिनुहुन्छ यिनीहरूलाई? अहिले त डुँड खाली छ होइन, बेला पनि भएको छैन होला।
अहिले खाली छ। यिनीहरूलाई पनि त्यही हानै घाँस, त्यो टिसेन्टी मट्ठा भन्ने घाँस छ, अनि नेपियर लगाएको छ आलीभरि।
हजुर। मट्ठा भनेको?
मट्ठा त्यो मकै घाँस जस्तो हुन्छ। यहाँ अहिले म घाँस पनि देखाउँछु एकछिनपछि, घाँस पनि देखाउँछु।
ए हुन्छ, त्यो घाँस पनि हेरौँला हामी होइन।
त्यसलाई कुटी काट्ने हो दिने हो।
हजुर
अब अहिले सिँगै काटेर राखेको छ, सिँगै नै लगाइदिन्छु अहिले चाहिँ, अब एकछिनपछि।
हजुर। ए अहिले चाहिँ सिँगै लगाइदिनुहुन्छ यसरी।
हजुर। अनि त्यही कुटी नै खान्छन्। अनि नेभारो कुटमिरोहरू पनि छ यहाँनिर, डाले घाँसहरू पनि।
जस्तो तपाईँ ए निभारो कुटमिरो पनि छ।
बाख्रालाई चाहिँ त्यो दिन्छु, कुटी पनि दिन्छु एक टाइम।
हजुर हजुर।
अनि
ए जस तपाईँको त्यो मट्ठा भन्ने घाँस भन्नुभयो नि तपाईँले, त्यो हेरौँ ल त्यो।
हजुर,
अनि त्यो घाँस चाहिँ कहाँबाट ल्याउनु बिउ?
यो घाँस त यहीँ हानेछ, बिउ चाहिँ मैले बुदारेदेखि ल्याएको हो।
बुधबारेबाट।
हजुर।
ए कुखुरा पनि पाल्नु भएको छ?
कुखुरा छन् नि, अलिकति छन् आफूलाई खानको लागि।
ए आफूलाई खानको लागि।
हजुर।
ए लोकल
लोकल पनि छन्, गिरिराज पनि छन्, भाग्दैनन्।
भाग्छन् होला नि खोला? भाग्दैन? एकछिन चराउन छोडिदिनुहुन्छ यिनीहरूलाई कहिलेकाहीँ?
हजुर। चराउन नछोड्ने, त्यसलाई यत्तिकै उयो गर्ने गरेको छ।
ए यतिकै भित्रै राख्नुहुन्छ?
हजुर हजुर। यहाँ नेउरी मुसाले खान्छ कि
ए हजुर। ए निकै पो रहेछ नि त, 40वटा यो दुईतिर खोरमा।
20-20 40वटा खान अहिले। हजुर।
ए ल, यो चाहिँ कहाँदेखि ल्याउनु भयो नि बच्चाहरू?
यो बच्चा मैले बुधबारदेखि ल्याएको, घरको चाहिँ एक दुईवटा मात्रै छ, बाहिर खुल्ला छोडिदिएको छु।
हजुर।
यो पनि छ।
ए यतापट्टि नेभारोहरू पनि राख्नु भएको रहेछ होइन। हामीलाई करायो त यसले। यो चाहिँ तपाईँको चौकीदार?
यसले हप्का यो चौकीदार, यो कुखुराको चौकीदार हो यो।
ए कुखुराको चौकीदार।
हजुर।
यो नेउरी मुसो आउनु भएन, यसले जे होस् जिम्मेवारी पुरा गर्छ मजाले।
गर्छ।
ए यतातिर नेभारो अनि
नेभारो, यही नेभारो बाख्रालाई यो दिने हो।
हजुर।
अनि किम्बुको घाँसहरू यो छ, यी घाँसहरू, यो घाँसहरू काट्ने हो, डाले घाँस बाख्रालाई यही घाँसले पुग्छ।
ए हजुर। जे होस् तपाईँले सानो ठाउँलाई पनि मजाले सदुपयोग गर्नुभएको रहेछ।
हजुर। यो मेसिनमा यी कुटी काट्ने हो, राँगाहरूलाई यो कुटी काटेर दिने यो मेसिनमा यी।
ए मेसिन ल्याउनु भएछ है।
हजुर। यो मेसिन पहिले नै ल्याएको, यो मैले मेसिन मात्र 5000मा ल्याएको थिएँ त्यतिखेर, पुरानो सेकेन्ड ह्यान्ड मेसिन ल्याएको।
कति पर्यो मेसिनलाई?
यो मोटर चाहिँ मैले कति त्यतिखेर नानी सानो हुँदा ल्याएको, 11,000 11,500मा ल्याएको।
सेकेन्ड ह्यान्ड ल्याउनु भएको थियो? हजुर।
घाँस चाहिँ भन्नुहुन्छ भने यही दिने हो यी राँगालाई, यही घाँस हो।
ए यो यसको के पो नाम भन्नुभयो?
यी लामो लामो छ, यहाँ छ कट्ठा छ, टिसेन्टी भन्छन् यसलाई, मट्ठा घाँस पनि भन्छन् यसलाई।
हजुर, मट्ठा घाँस।
हजुर।
ए
घाँस चाहिँ यही हो।
तपाईँको यो वरिपरि नि क्षेत्रफल चाहिँ कति हो?
हजुर। क्षेत्रफल अब एक किङ त्यति भन्दा पनि यो आली पऱ्यो मेरो सिमाना चाहिँ, त्यो आली।
ए यो यतापट्टिको आली? हजुर
अनि यहाँबाट जान्छ, धेर जग्गा छैन मेरो, 60 यो मुख चाहिँ 60 छ जग्गाको मुख चाहिँ
हजुर। ए जग्गाको मुख चाहिँ 60 फुट हो?
60 छ। उयो कुटमिरोदेखि अलिकति परतिर डिलदेखि उयो पैनी झरेको ठाउँदेखि त्यहाँदेखि मेरो चाहिँ यहाँसम्म जान्छ, यो बारसम्म छ, यो लौकाको झ्याल लगासम्म।
हजुर। ए यो अलिक परतिर त्यो? हजुर। ए हजुर। ए यतापट्टि नि?
हजुर।
हजुर।
ए यति नै हो जग्गा भनेको, यहाँदेखि सिधा पर्छ माथि दुइटा।
ए जग्गा यसको सिधा माथि जान्छ?
हजुर, दुईवटा खुट्टी धान छ, केही सब्जीहरू भएको छन्, फर्सी पनि छन्, उखुमा फर्सी पनि फलिरहेको छ।
ए लौका फर्सी पनि फलेछन्?
लौका चटेला सब्जीको त दुःख छैन। खोर्सानी भन्नुहुन्छ भने खोर्सानी, उतापट्टि भिन्डी पनि टन्नै फलेको छ।
यो चाहिँ सबै अर्ग्यानिक हो?
मैले दबाई सबाई विषादी केही लगाएकै छैन यसमा।
दबाई सबाई केही छैन?
म लाउँदिनँ क्या, गाईको गौतहरू भेट्दा लगाउने हो।
ए खालि हजुर, जति फल्छ त्यही खाने।
फल्छ त्यो त्यति खाने हो। फेरि फली पनि रहेछ, भइरहेछ, आफूले यसो रोपेको भइरहेछ।
ए
अब यी हेर्नु न, यी चटेला पनि फलिरहेछ।
मजाले चटेलाहरू फलिरहेको छ, लौका फर्सी होइन।
हजुर। अब घाँस बगान चाहिँ यही हो।
ए यो चाहिँ त्यो तपाईँले अघि काटेको घाँस देखाउनु भएको थियो नि, यही हो?
हजुर हजुर।
ए यो चाहिँ कस्तो एकदम पोसिलो घाँस?
यो पोसिलो पनि हुन्छ, यो सबै खान्छ नि त वस्तुले, यो नाश गर्दैन क्या यो घाँस।
हजुर। ए यो चाहिँ नाश गर्दैन, सबै खान्छ मजाले।
हजुर। यो सबै खान्छ। यो फेरि काट्यो भने चाहिँ पलाउँदैन यो चाहिँ माथि माथि काट्नुपर्छ।
ए हजुर हजुर। ए माथि माथि।
हजुर। यो चाहिँ काटिकन पलाएको, पलाउँदै गरेको यो यति लामो लामो आउँछ, यो नाम्ला बोक्ने गरेको हुन्छ।
हजुर। हजुर।
अनि
जस तपाईँले सानो ठाउँलाई एकदम भरपुर सदुपयोग गर्नुभएको रहेछ है।
हजुर, अब आफ्नो त साँघो ठाउँ छ, यो त अर्काको जग्गा हो, मैले मलसल लगाएर मैले घाँस हानेको छु, यो आफ्नो जग्गा होइन।
ए यो चाहिँ अर्को जग्गा हो?
हजुर।
ए
आफ्नो जग्गा चाहिँ त्यो त्यति दुईवटा खुट्टी, मेरो 3.5 कट्ठा मात्र जग्गा छैन क्या।
3.5।
हजुर। म अर्काको बगानमा, सुपारी बगानमा घाँस हान्छु, त्यहीँबाट घाँस हानो, बस्तु बाख्रा पालो, त्यहीँबाट आम्दानी गरो खायो।
ए हजुर। अनि उहाँहरूलाई दिनु पर्दैन आफूले घाँस हानिसकेपछि?
घाँस हानेको मलाई म मल लगाइदिन्छु, तल पनि छ, तल चाहिँ अलिकति पैसा दिएको छ, दिएर गर्ने गरेछ।
हजुर। ए हजुर। अब यसरी तपाईँले काम गरिरहनु हुँदाखेरि नि जस्तो अब आफूले वर्षभरि दुःख गर्दाखेरि यसो खर्च सर्च कटाएर कति जति चाहिँ आम्दानी गर्न सकिन्छ?
हजुर। आम्दानी अब यो खर्च सर्च पालेको गरेको खुवाएको आम्दानी त हुन्छ, 1-1.5 लाख बचाउन सकिन्छ, बचाउन त होइन।
हजुर,
अब खेती कम्ती छ, चामल किन त्यहीँबाट, नुन तेल किन त्यहीँबाट, लुगाफाटो त्यहीँबाट, लाउन मन लाग्छ, खान मन लाग्छ, मासु खान मन लाग्छ होइन, दुध किनेर खान मन लाग्छ, सबै थोक त्यहीँबाट, नानीलाई पढाउने खर्च त्यहीँबाट, व्यवहार त्यहीँबाट, सबै थोक गर्दा अब सबै बचाउनु भयो भने त अरू पैसा हुनु भयो भने त निकै नै हुन्थ्यो होला।
सबै थोक। हजुर, व्यवहार तिमीबाट धान्न पऱ्यो होइन।
अब सबै थोक यही बाख्रा बस्तुबाटै गरेको छु, त्यही भएर धेरै त बचाउन सकिँदैन।
यस जीविका चाहिँ चल्छ,
चलेको छ, जस दुःख आफूले गरे अनुसार भएको छ भनौँ न।
आफूले गरे अनुसार भएको छ नि।
हजुर, के गर्नु सर, मेरो त यी हेर्नु अब यी ड्युटी सुरु हुन लाग्यो।
ल, गम्बोट झ्याप्प निकाल्नुभयो।
गमबुट लगाएर यसो गोबर, अब खुट्टामा गोबर लाग्छ, खुट्टा कुहिन्छ, अनि फरुवाले सोर्ने हो।
हजुर हजुर।
अब भात खाँदा हात गनाउँछ, यसले सोह्रो भने सफा पनि हुन्छ।
यो पीडा पनि छ, आनन्द पनि छ है कृषिमा चाहिँ।
यी के गर्नु, यी यस्तै छ, यी सोर्नै पर्यो, ड्युटी नगरी त हुँदैन, आफ्नो त यी ड्युटी गर्ने कुरा।
हजुर, दिनमा कति पटक चाहिँ यिनीहरूको गोबर सोर्नुपर्छ?
यो सोर्न त एकपटक सोर्दा हुन्छ, अब पानी हुँदा पानी यहाँ लगाइदियो भने चाहिँ सफा हुन्छ।
हजुर
अब हिजो चाहिँ पानी लगाइदिएको थिएँ, आज मैले ढिलो गरेर सोर्न हिजो यतिखेर अघि पानी लगाएर पखालेको थिएँ, आज चाहिँ अब भर्खर यी सुरु हुँदैछ।
हजुर, हामीले पनि अल्मल्यायौँ नि त तपाईँलाई।
होइन, यस्तै हो, अब मान्छे आउँदा बोल्नु पनि पर्छ, एकोहोरो बसिराख्नु पनि हुँदैन लागेको जस्तो भएर।
हजुर
मान्छे आउँदा बोल्नु पऱ्यो, यसो कहाँबाट आउनुभएको चिनजान गर्नु पऱ्यो, त्यसै गोबर मात्रै सोरिराख्दा पनि भएन।
हजुर। सुरुमा हामी आउँदा त यिनीहरू को आयो भनेर अलिक छक्क पनि पर्नुभयो नि।
होइन, म नचिनेको मान्छे आउँदा छक्क परिन्छ नि सर।
हजुर
अब कहाँबाट आउनुभएको, किन आउनुभएको भन्ने हुन्छ नि त नयाँ मान्छे।
हजुर
अहिले त अब नयाँ मान्छे आउँदा डराउनु पनि पर्ने हुन्छ हो, तर राम्रो पर्नु भएछ।
हजुर।
अब यसो किसानको यसो मर्म बुझ्ने यसो सहयोगी खालको मान्छे हुँदो रहेछ होइन। यो गोबर चाहिँ यस्तै छ।
हामी चाहिँ के हो भने नि, जस्तो अब तपाईँहरू जस्तै कर्म गर्ने कृषकहरूसँग गफ गर्ने होइन, अनि तपाईँहरू जस्तै अब कतिपय दाजुभाइ दिदीबहिनी, अब कतिपय महिला दिदीबहिनीहरू चाहिँ काम पाइएन भनेर चाहिँ दोधारमा हुनुहुन्छ नि त।
हजुर हजुर
अनि हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने अब हामीले निर्माण गरेका भिडियो सामग्रीहरू होइन, उहाँहरूले हेरेर उहाँहरूलाई पनि अलिकति जाँगर चल्ला कि अथवा हामीले देखाएका कुराहरूले हौसला होला कि भनेर पनि हामीले यसरी भिडियोहरू निर्माण गर्छौँ।
हजुर हजुर
अब यो तपाईँलाई के लाग्छ, अब यसरी तपाईँले कृषि गरिरहनु हुँदा यो गाई अब होइन, के अरे राँगा बाख्राहरू हेरिँदाखेरि जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
भैँसी हजुर। जिन्दगी त अब यो जसो गर त्यसो पुग्छ मान्छेलाई। वस्तुलाई घाँस काटेरै दुःख गरेर खान्छु, मेरो ठाउँमा आफ्नो ठाउँमा म आफै कृषक भएर यसो गरी खान्छु भन्न पनि पुग्छ मान्छेलाई। फोकट्टा डुल्न पनि पुग्दो रहेछ होइन। डुल्नुभन्दा चाहिँ बरु गाई बस्तु एक दुईवटा पाल्नुहोस् र दुःख गरेर आफूले मिहिनेत गरेर खानु, फोकट्टा नडुल्नु भन्छु म चाहिँ।
त्यो भन्नुहुन्छ है। अनि अर्को एउटा कुरा मलाई अलिकति जोड दिनु ल, यिनीहरूलाई भिटामिन औषधिहरू चाहिँ खुवाउनु पर्छ पर्दैन?
यसलाई औषधि नामले जुकाको औषधि खुवाएको, त्यस पछाडि 300को सुई चाहिँ त्यो छालाको रोगको सुई चाहिँ हानेको।
हजुर। ए छालाको रोगको सुइया
भिटामिन सिटामिन खुवाएको छैन मैले। यो गाई जस्तो हुँदैन, सजिलो। यो भैँसीलाई चाहिँ साह्रै सजिलो सजिलो।
एकदमै सजिलो है।
यो हिलो थला छ नि, हिलो थला पनि यो सहजै हुन्छ, अनि त्यसलाई भइरहेछ।
हजुर।
गाई थियो भने यहाँ अघि नुहाइदिकन यो झिँगा बस्छ कि झिँगालाई अलिकति यहाँ केही घाउ भयो भने झिँगाले त्यहीँ घाउ बनाउँछ, ठुलो घाउ हुन्छ, त्यो दबाई गर्न थाल्नुपर्छ। भैँसीलाई चाहिँ हिलो भए पनि केही हुँदैन, झिँगा बसे पनि केही हुँदैन,
अनि 5-7 लिटर दुध देला अनि दिनदिनै दबाई गर्न थाल्नु पऱ्यो गाईलाई भने त घाटै घाट।
सकिन्छ, डुबिन्छ। म गाईबाट डुबेर म नसकेर गाई पाल्दै थिएँ, पाल्दा पाल्दै 1-1.5 लाखको गाई ल्याएको थिएँ, भएन।
कति डुब्नुभयो
अनि साउ मात्र उठ्यो, अनि साउको साउ बेचिदिएर दुध किनेर खाँदैछु मैले, 1-1 लिटर दुध किनेर खान्छु
अहिले? पहिले गाई पालेको आफूले, अहिले दुध किनेर खानु रहेछ।
पालेको। हजुर, दुध किनेरै खान फाइदा हुन्छ बरु।
ए दुध किनेरै खान फाइदा नि।
हजुर, एउटा बोको सोको बेच, यसो बोको पाठो बेच्यो भने दुध खाना पनि पुगिहाल्छ आनन्दले, घिउ खाना पनि पुग्छ, यसो नुन तेल खाना ओर्न पनि पुग्छ त्यसैले।
ए यो चाहिँ हजुर हजुर। ए यहाँ चाहिँ कसरी यो जस्तो बोका पाठीहरू छन् नि, बोकाहरू, बोका खसी चाहिँ जोखेर बिक्री हुन्छ कि अन्दाजले हुन्डा मुन्डा?
हजुर हजुर, अन्दाजले नि अहिले त्यही अहिले मैले अघि देखाएका बोकाहरू म 15,000 गोटा बेच्छु।
हजुर। ए
त्यो राम्रै छन्, ठुलै छन्, 3 3.5 महिना 4 महिना लागेका छन्।
हजुर। ए राम्रो छ नि। लोकल कुखुरा खुल्ला चाहिँ कसै कति छोड्नु भएको छ यसरी? ऊ चरिरहेछ नि,
यी धेर छैन, तिनवटा मात्रै छ अहिले त्यहाँनिर। अब सबै थुनेको छ, छोडो भने न्याउरी मुसाले खाइदिइहाल्छ, सक्छ।
सक्छ नि।
अनि अब त्यहाँ 40वटा छ खोरमा चाहिँ, अहिले खोरमा 40वटा छ।
हजुर।
अब मासु खाइन्छ, मासु खाने बानी लाग्यो, सागसब्जी पनि खाइन्छ, दही दुध पनि खाइन्छ, सबै थोक चाहिन्छ मान्छेलाई।
हजुर।
अनि किनेर किन खानु, बरु आफूले दुःख गरेर खाँदा हुन्छ नि भन्ने कुरो मेरो चाहिँ।
ए अब हामी चाहिँ लगभग अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
अब यो तपाईँसँगको कुराकानी हामीले सामाजिक सञ्जालमा राखे पछाडि अब धेरैजनाले हेर्नुहुन्छ होइन, हाम्रो दर्शक श्रोताहरूले। अब हुन्छ नि कतिपयलाई काम पाइएन भन्ने हुन्छ, कतिपय श्रीमतीहरू चाहिँ श्रीमानको मात्रै कमाइमा आश्रित हुनुहुन्छ होइन।
हजुर।
तपाईँको चाहिँ समग्रमा युवा युवती अथवा चाहिँ गृहिणीहरूलाई होइन, तपाईँ चाहिँ आफ्नो सन्देश के दिन चाहनुहुन्छ?
बुढाले बाहिर गएर कमाए पनि बुढीले पनि एक दुईवटा बाख्रा पाल्दा हुन्छ, दुई चार माउ बाख्रा पाल्दा हुन्छ, धेर नसके पनि एउटा दुईवटा पाडी नै पाल्दा पनि हुन्छ।
हजुर। हजुर।
अब गाईबाट फापेन भने मलाई चाहिँ भएन र मैले यसो गरेको हो। बुढाको मात्र कमाइले पनि धान्दैन, किनभने विदेशमा हुन्जेल त हुन्छ, नेपालमा आएर बुढो पसेका दिनदेखि झगडा हुन्छ, फेरि त्यस्तो हुन्छ होइन।
आज अनि घाँस यत्तिकै ल्याउनु भयो त, कुटी काट्नुहुन्न?
होइन नि सर, यो लाइन भोल्टेज छैन अहिले।
हजुर।
अब कुटी काट्नुभन्दा उसै बत्ती मात्र उठ्छ, कुटी काट्दैन, मेसिनै भए गर्छ बरु।
हजुर।
यो त्यतिकै सिँगै दिउँ भनेर नि अहिले।
ए सिँगै दिउँ भनेर।
हजुर
अब के छ, तपाईँले राँगा पालन अथवा पाडी पालनमा चाहिँ राम्रै नाफा कमाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
अझै थप्ने विचार गर्नुभएको छ कि छैन?
यसलाई अब अलिक दसैँको बेलामा यिनीहरूलाई बेच्ने हो, त्यस पछाडि फेरि अलिक सानो ल्याउने हो।
हजुर। अलि सानो ल्याउने, सङ्ख्या चाहिँ बढाउने कि नबढाउने, के विचार गर्नुभयो?
हजुर। सङ्ख्या अब आफूले एक्लो मात्र गर्ने मान्छे, एक्लो मान्छे सङ्ख्या चाहिँ यति नै हुन्छ होला, त्यस्तै 5-6 पालिन्छ होला, धेर थपियो भने एउटा थपियो होला, बरु 6-7वटा होला।
हजुर। जस आफूले सक्ने चाहिँ पाल्ने।
हजुर। सक्ने चाहिँ पाल्ने यतिसम्म सकिन्छ, 5-6वटा चाहिँ पाल्न सकिन्छ, सकिन्छ।
ए हजुर। 5-6 वटा चाहिँ पाल्न सकिन्छ।
आफूले सक्ने त गर्नु पर्यो।
हजुर, सकिन्जेल गर्ने, अब धेरै बल गरेर पनि भएन होइन।
भएन
हजुर। ए यति घाँसले दुईवटा अगाउँछन्, एकचोटिलाई भयो अब?
दुईवटा अब यिनीहरूलाई भयो। अब एकैचोटि बेलुका दिने हो, बिहान पनि दिएको छ, अब एकछिन पानी दिने।
ए एकैचोटि बेलुका। ए 3 चोटि दिनुहुन्छ, बिहान दिउँसो बेलुका।
हजुर।
ए पानी चाहिँ कतिपल्ट दिनुहुन्छ?
पानी एकपल्ट सङ्लो पानी दिन्छु, हुन्छ त्यति भए।
हजुर, त्यति भए हुन्छ नि।
हजुर
ए बाख्रा राँगालाई एकै खालको घाँस?
हजुर। यो एउटै घाँस छ, बेला मौका चाहिँ डाले घाँस दिने गरेको छ, कुटमिरोहरू काटेर, नेभारो काटेर।
हजुर। ए ए ए हजुर।
अहिले अब यो लाइनको भोल्टेजको कमीले गर्दा बाख्रालाई पनि सिँगै दिने, अब यो यस्तै दिने हो, अब अहिले यस्तै खान्छन्।
नेभारो काटेर। ए सिँगै दिनुहुन्छ है? ए ए अनि यिनीहरूलाई चाहिँ जस्तो घाँस कतिपल्ट दिनुहुन्छ?
अब यिनीहरूलाई पनि पाडाहरूलाई दिँदा सँगसँगै दिने हो, नभए कराउनु थालिहाल्छन्।
हजुर। ए हजुर।
अब पाडा आएर बिहान खोलाइदिँदा खोलाइदिन्छु यिनीहरूलाई पनि, अनि घाँस दिँदा घाँस दियो।
ए ए हजुर। ए घाँस चाहिँ अब अहिले यतिकै दिनुहुन्छ।
अहिले यतिकै सिँगै पानी पनि एकपटक दिने हो दिउँसो।
पानी कतिचोटि दिनुहुन्छ? एकपल्ट मात्रै?
हजुर।
त्यति भएपछि यिनीहरूलाई चाहिँ पुग्यो।
पुग्यो।
यो औषधिहरू चाहिँ खुवाउनु पर्छ पर्दैन यिनीहरूलाई?
यिनीहरूलाई औषधि पर्छ नि राँगालाई चाहिँ, त्यो जुकाहरूको खुवाउँदा हुन्छ।
हजुर।
यिनीहरूलाई चाहिँ कमजोरी भयो भने भिटामिन पनि खुवाउनु पर्छ, झोल दबाईहरू।
ए ए हजुर। तपाईँले अघि म 17-18 हजारमा बेच्छु भन्नुभएको पाठा चाहिँ कुन हो?
यी यही नै हुन्।
ए यिनीहरू 17-18 हजारमा बिक्छ यो?
यो एउटा, यो बिक्छ अहिले पनि बेच्दा 15,000 गोटा बिक्छ यिनीहरू बोका पनि।
ए हो, त्यो कालो, त्यो पल्लो।
खैरे यो पनि, यो बोयर क्रस हो, यो यही माउको हो।
ए यिनीहरू बिक्रीका कि अब नबेच्नु हुने अहिले चाहिँ?
अब यी बिक्रीकै हुन् यी, अब आफूलाई खर्च पनि चाहिएको छ, अब खर्च पर्च यही बेचेर
हजुर। कसैले तपाईँ हाम्रो भिडियो हेर्नुभयो भने चाहिँ उहाँहरूले किन्न पनि सक्नुहुन्छ आएर।
सक्नुहुन्छ। मेरा यी बिक्रीकै हुन्, यो पनि बिक्रीको चारवटा छन्।
हजुर हजुर।
यो माउको यो हो, यसको दुईवटा छ, यसको एउटा छ।
हजुर। ए
यो बेच्ने नै हो, मैले बेच्नको लागि राखेको। अस्ति पाठीहरू थिए, पाठीहरू बेचिसकेँ।
हजुर हजुर।
अनि यी बोकाहरू छन् चारवटा, यी चाहिँ बेच्ने फेरि।
तपाईँलाई नि मैले सोध्न भुलेका, तपाईँलाई भनौँ भनौँ लागेका कुराहरू हुन्छन् नि त कहिलेकाहीँ, त्यस्तो केही छ?
हजुर हजुर। अब भनौँ भनौँ लागेका कुरा भन्दा पनि यो अब सबै सामु पुगोस् हेर्नुहुन्छ होइन, मेरो यो पालन, यो बाख्रा पालन, राँगा पालनहरू, अनि म जस्ता सबैजना दिदीबहिनीहरू हुनुहुन्छ नि त सबैतिर, उहाँहरूले पनि यसरी नै गर्दा हुन्छ है, गर्नु है भन्न चाहन्छु।
हजुर हजुर। हजुर।
अरू चाहिँ अब के भन्नु र?
तपाईँको सन्देश चाहिँ त्यो छ।
हजुर, त्यो छ मेरो चाहिँ। बरु बाख्रा बस्तु पाल्यो भने त यसो त्यो बेच्दा त आउँछ नि त पैसा, केही गर्दा हुन्छ भन्ने कुरो मेरो चाहिँ।
हजुर, केही गर्दा हुन्छ भन्ने तपाईँको सन्देश हुन्छ।
हजुर,
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् त।